राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्यसहित बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले 6 महिनासम्म पनि उल्लेख्य नतिजा दिन नसकेको सत्तापक्ष दलकै गुनासो छ। सरकार 7 बुँदे समझदारी अनुसार अघि बढ्न नसकेको भन्दै सत्तारूढ नेपाली कांग्रेसले असन्तुष्टि जनाएको हो। मुलुकका दुई ठूला दल मिलेर सरकार बनाउँदा पनि जनस्तरमा महसुस हुने गरी काम हुन नसकेको भन्दै नेताहरूले प्रश्नमाथि प्रश्न उठाइरहेका छन्। त्यसो त कांग्रेसका इतर समूहका नेता शेखर कोइराला सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारप्रति आलोचना गर्न सुरु गरिसकेका थिए। नेता कोइरालाले सरकारले गति लिन नसकेको, संविधान संशोधनको मुद्दामा चुकेको लगातार बताउँदै आएका छन्। हुन त सरकारमा कांग्रेसका मन्त्रीहरू पनि सहभागी छन्, तर नेता कोइराला सरकारको नेतृत्व एमाले मात्र गरिरहेको जसरी गुनासाका पोकाहरू फुकाइरहेका छन्। यद्यपि अहिले नेता कोइरालाले मात्र होइन, कांग्रेसकै संस्थापन पक्षका नेताहरू पनि सरकारले गठबन्धनको मर्म अनुसार काम गर्न नसकेकोमा आपत्ति जनाएका छन्।
जे पनि हुनसक्छ। तर आजको दिन जुन अवस्थामा हामी उभिएका छौँ, नेकपा एमाले र काङ्ग्रेसले जुन तहतमा आएर नयाँ गठबन्धन स्टार्ट गरेको छ, संयुक्त सरकार बनाएका छौँ, हामीलाई अब भनेका कुराहरू पुरा गर्नुको बाहेकको हामीलाई छुट छैन। भोलि एमालेको प्रेसर रह्यो, एमाले अलिकति चाहिँ नेपाली काङ्ग्रेसलाई सिकन्जा लगाउन खोज्यो अथवा त्यो परिस्थिति आयो भने के गर्ने? त्यति बेला काङ्ग्रेसलाई उकुस मुकुस हुन्छ, काङ्ग्रेसले आफ्ना कुरा राख्नुपर्ने हुनसक्छ। त्यसकारण त्यो अवस्था आउनै नदिनका लागि सेवा प्रवाह गरेन, सरकार गतिशील भएन भनेपछि त काङ्ग्रेसको पनि जो ओज छ त्यो घट्दै जान्छ। त्यो ओज नघटोस् भन्नका लागि काङ्ग्रेसले पब्लिकसँग गरेको जो बाचा छ त्यो बाचा पुरा गराउनका लागि पनि नेकपा एमाले र काङ्ग्रेस बीचमा आएका केही द्वन्द्व आउन सक्छन्, केही परिस्थिति बिग्रिन सक्छ, त्यसलाई समेत मिलाउँदै गएर हामीले भनेको अब बाँकी अवधि सरकार चाहिँ टिकाउनुपर्छ भन्ने नै।
कांग्रेसका महामन्त्री गगन थापाले पनि सरकारले आशा गरे अनुसार गति लिन नसकेको बताइसकेका छन्। कांग्रेसका संस्थापन पक्षका अधिकांश नेताहरूले कांग्रेस र एमाले बीच भएको सहमतिको स्पिरिट अनुसार सरकार अघि बढ्न नसकेको बताएका छन्। सरकारले संविधान संशोधनमा राष्ट्रिय सहमति जुटाउन, आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, विकास निर्माणका काम, रोजगारी सृजना लगायतका कैयौं विषयमा सरकारको ध्यान नपुगेको कांग्रेस नेताहरूको भनाइ छ। सरकारको कार्यशैली सन्तोषजनक नरहेको भन्दै जनतामा फैलिएको वितृष्णा कम गर्न सरकारको पहल कदमी नदेखिएको आरोप छ। कांग्रेसको आलोचनाका कारण प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। यद्यपि सरकारको नेतृत्वकर्ता नेकपा एमालेका नेताहरू भने कांग्रेसको असन्तुष्टिलाई कांग्रेसभित्रको गुटको उपजका रूपमा लिँदै सरकारले गति लिइरहेको दावी गर्छन्।
हुनुपर्ने धेरै छ, यो सरकारको पनि सीमितता छ। अर्को कुरो उहाँहरूको पार्टीमा पनि अधिवेशन नै आइरहेछ, राष्ट्रिय महाधिवेशन, यसको पनि अलिकति प्रभाव त होला नि त। तर म एकदमै प्रष्ट भन्न चाहन्छु, नेपाली कङ्ग्रेस एकताबद्ध भएर यो सरकारको पक्षमा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले कै अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व गरिरहनु भएको छ। इतिहासमा यति स्ट्रङ सरकार कमै हुन्छन्, त्यसैले यो सरकार पनि कमजोर छ, यसका क्रियाकलापहरू कमजोर छन् भन्ने कुरा चाहिँ बर्खामा पानी पर्यो ओबानो भएन भन्ने जस्तो गर्नु भएन।
पार्टीभित्रबाट पेलिन थालेका प्रधानमन्त्री ओली सरकारमा समेत पेलिँदै गएका छन्। कांग्रेसको बलियो समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई करिब 17 महिना कांग्रेसलाई रिझाउँदै सरकार सञ्चालन गर्न चुनौतीपूर्ण देखिन्छ।